कुनै पनि यहाँको राजनीति गर्ने व्यक्ति, यहाँको तलब खाएको व्यक्तिको छोराहरू अमेरिका जान्छ भने त्यसलाई दण्डित गर्नुपर्छ, नियम बनाउनु परेन। म अमृत क्याम्पसमा पढाउने, म चाहिँ प्राइभेट कलेजमा चाहिँ विद्यार्थी पढ्न जा भनेर चाहिँ मलाई डोयल चरित्र राख्ने, म वीर स्ट्रोक डाक्टर, म चाहिँ नर्सिङ होम खोल्ने, त्यहाँ लगेर बिरामी बेच्ने, मलाई कारवाही हुनु पर्दैन, मैले अर्कालाई दोष दिने। त्रिभुवन विश्वविद्यालयको भिसी हुने, प्राइभेट कलेजमा चारवटामा चाहिँ सेयर हाल्ने, इन्जिनियरिङ कलेजमा तपाईँ पुलचोकमा चाहिँ डिन हुने, चारवटा उसको चाहिँ कलेज हुने, अनि यो देश बन्छ, अनि यङ्गर जेनेरेसनले चाहिँ अपर्च्युनिटी पाउँछ, अनि हामी देश बनेन भन्दै हिँड्ने। त्यस कारणले यो देश बिगारेको हामी जस्ता पढे लेखेकाले हो। अबको 10 वर्षपछि नेपालको हाई स्कुलमा पढाउने शिक्षक त मैले पाउनुहुन्न, म लेखेर राख्छु, लेखेर राख्नुहोस् तपाईँहरूले। ल, म वीर हस्पिटलको डाइरेक्टर हुने, म नर्सिङ होम खोल्ने, म किर्तिपुरको प्राध्यापक हुने, म चाहिँ प्राइभेट कलेज खोल्ने। यदि मैले प्राइभेट कलेज खोल्ने हो भने मैले त्रिभुवन विश्वविद्यालय राजीनामा दिनुपर्छ। के गर्न सक्छ राष्ट्रले? कोदो रोप्ने अनि धान आशा गर्ने सर म्याडमहरू, त्यही पार्टीलाई भोट हाल्ने, त्यही नेतालाई भोट हाल्ने, अनि चाहिँ भएन भनेर अनि रुने हामी। हाम्रो दायित्व खै त? म वीर हस्पिटलको चाहिँ डाइरेक्टर हुन्छु, नर्सिङ होम खोल्छु, म दोषी होइन। अनि चाहिँ म चाहिँ ठेकदार हुन्छु, म मन्त्री भएर चाहिँ ठेकदारको लागि चाहिँ मैले चाहिँ नियम बनाउँछु, म दोषी होइन। म सहकारी बस्छु, म सहकारी मन्त्री भएर चाहिँ त्यो अपोलो जगतलाई चाहिँ नीति नबनाउँछु, म दोषी होइन। देश किन बनेन, त्यसको बाधक के छ र त्यसको समाधान के छ भन्ने कुराहरू आजको जुन भएको हुनाले म के भन्न चाहन्छु भने, मैले पढाउन थालेको करिब 30 वर्ष भयो। किर्तिपुरमा मात्रै 40वटा डिपार्टमेन्ट छन्। त्यहाँको होनहार विद्यार्थी जो गोल्ड मेडलिस्ट भन्छौँ त्यसले यो देश छोड्यो। हेर्नुहोस् है, देश बनाउने भनेको चाहिँ कुनै पनि देशमा 10% मान्छे मेहनती हुन्छ, होइन, देशलाई भिजन दिन्छ, परिवारलाई दिन्छ, राष्ट्र दिन्छ। त्यस्तो होनहार व्यक्तिहरू चाहिँ हामीले कहिल्यै, त्यसमा परिवार पनि दोषी छ, त्यसमा समाज दोषी छ, हाम्रो नीति निर्माताहरू त पक्कै दोषी छन्। परिवार किन दोषी छ? मेरो छोरो चाहिँ बाहिर जाओस्, छोरी बाहिर जाओस् भन्ने हाम्रो एउटा चाहिँ जुन हामीले एउटा लामो पछाडिको कुरा नदेखिकन क्षणिक रूपमा चाहिँ हामीले त्यसलाई अल्मल्याएका छौँ र क्षणिक लोभमा चाहिँ हामी फँसेका छौँ। त्यस कारणले यो देश विकास नहुनमा मलाई लागेको एउटा शिक्षाको विद्यार्थी भएको नाताले असल व्यक्तिलाई असल ठाउँमा पुर्याउनको लागि चाहिँ परिवार, समाज र राष्ट्रका नीति निर्माणहरूको ठुलो दोष छ। हेर्नुहोस् त, राष्ट्र ब्याङ्कको गभर्नरलाई चाहिँ इकोनोमिक्समा टप गरेको विद्यार्थी अमेरिकामा हार्वर्ड गएर पढाउँछ, हामीले राष्ट्र ब्याङ्क गभर्नर बनाउन सक्दैनौँ। यहाँ नेताका कार्यकर्ताहरूको चाहिँ लबी लागेको मान्छेलाई बनाउँछौँ। वीर हस्पिटलमा चाहिँ तपाईँ अमेरिकाको ठुलो मेडिकल डक्टरलाई चाहिँ अस्ट्रेलियामा ट्रान्सफर गर्नलाई चाहिँ हामी यहाँ राख्न सक्दैनौँ। किन? यहाँको पार्टीको झोला बोकेको मान्छेलाई मात्रै उच्च स्थानमा दिन सक्ने चाहिँ हाम्रो प्रावधानहरू हुँदा हुँदा त अब अहिले यहाँ हेर्नुहोस् त, अहिले टिचिङ हस्पिटलमा धरानमा पढेको विद्यार्थी अमेरिका जान लागि तयारी गर्छ। हाम्रो राष्ट्रको लगानी कहाँ गयो? परिवारको लगानी कहाँ गयो? त्यसलाई हामीले कहाँबाट सम्बोधन गर्ने? यो राष्ट्र निर्माणको लागि चाहिँ नीतिगत रूपमा नै परिवार, यदि कुनै पनि यहाँको राजनीति गर्ने व्यक्ति, यहाँको तलब खाएको व्यक्तिको छोराहरू अमेरिका जान्छ भने त्यसलाई दण्डित गर्नुपर्छ, नियम बनाउनु परेन। म अमृत क्याम्पसमा पढाउने, म चाहिँ प्राइभेट कलेजमा चाहिँ विद्यार्थी पढ्न जा भनेर चाहिँ मलाई डोयल चरित्र राख्ने, म वीर स्ट्रोक डाक्टर, म चाहिँ नर्सिङ होम खोल्ने, त्यहाँ लगेर बिरामी बेच्ने, मलाई कारवाही हुनु पर्दैन, मैले अर्कालाई दोष दिने। मेरो क्यारियर हेर्नुहोस्, मैले दोस्रो कलेजमा गएको छैन। हरेक मान्छे हुनु पर्यो नि। त्रिभुवन विश्वविद्यालयको भिसी हुने, प्राइभेट कलेजमा चारवटामा चाहिँ सेयर हाल्ने, इन्जिनियरिङ कलेजमा तपाईँ पुलचोकमा चाहिँ डिन हुने, चारवटा उसको चाहिँ कलेज हुने, अनि यो देश बन्छ, अनि यङ्गर जेनेरेसनले चाहिँ अपर्च्युनिटी पाउँछ, अनि हामी देश बनेन भन्दै हिँड्ने। त्यस कारणले यो देश बिगारेको हामी जस्ता पढे लेखेकाले हो। डबल रेस्पोन्सिबिलिटी होइन, पार्टीको झन्डा बोक्ने अनि र देश र जनतालाई चाहिँ बिर्सिने। त्यस कारणले म विनम्र अनुरोध गर्छु आगामी यहाँहरू वृद्धवरलाई चाहिँ, तपाईँहरूले मान्छे छान्दाखेरि अब आफूलाई रिथिङ गर्नुहोस्। एउटा पार्टीको झन्डा, एउटा चाहिँ ती व्यक्तिलाई म गाली गर्दिनँ, त्यस कारणले गाली गरे हुँदैन, सम्झाएर हाम्रो सोच्ने अवस्थालाई हामीले चेन्ज गर्नुपर्छ। नत्र भने हेर्नुहोस्, अबको 10 वर्षपछि नेपालको हाई स्कुलमा पढाउने शिक्षक तपाईँले पाउनुहुन्न। म लेखेर राख्छु, लेखेर राख्नुहोस् तपाईँहरूले। ल, कसले पढाउँछ? साइन्स पढाउने, इङ्ग्लिस पढाउने। पहिला म आइएससी पढ्दा इन्डियाबाट आएर हामीलाई फिजिक्स पढाउनुहुन्थ्यो। अबको 10 वर्षपछि नेपालको हाई स्कुलमा पढाउने तपाईँले शिक्षक पाउनुहुन्न। तपाईँलाई कसले ल्याएर पढाउने हो? मैले शिक्षा भने। अर्को कुरा हाम्रो हुनुहुन्छ चाहिँ हाम्रो यो प्राकृतिक स्रोत र साधनलाई हामीले उचित तरिकाले प्रयोग गर्न सकेनौँ। दोस्रो, म एउटा साइन्सको विद्यार्थी भएको नाताले म के भन्छु भने एउटा त हाम्रो देशको चाहिँ भएको जनशक्तिलाई सही ठाउँमा पुर्याउने हामीले कहिले पनि गरेनौँ। लोकसेवा हेर्नुहोस्, अबको 10 वर्षपछि लोकसेवामा काम गर्ने मान्छेहरू यस्तो फितलो हुन्छ जुन हाम्रो सरहरूको पालाको भन्दाखेरि अहिले चाहिँ एकदम खसेर गएछ। किन त्यो डेलिभरी गर्ने भनेको मान्छे इमान्दार, डेडिकेटेड, संसारमा 10% मान्छे नै हो। त्यसले चाहिँ भिजन ल्याउँछ, त्यसले चाहिँ अरूलाई चाहिँ अपर्च्युनिटी क्रिएट गर्छ, अरू फलोवर्स हो। कुनै पनि देशको 100% मान्छे शिक्षित हुनु नै आवश्यक छैन। 100% त्यो पढे लेखेको मान्छेलाई चाहिँ कहीँ चाहिँ त्यसलाई इमान्दार र मेहनती र अरूको लागि काम गर्ने बनाउनु पर्यो क्या। तर हामी कस्तो भयो, मेरो लागि मात्रै, म वीरस्थलको डाइरेक्टर हुने, म नर्सिङ होम खोल्ने, म किर्तिपुरको प्राध्यापक हुने, म चाहिँ प्राइभेट कलेज खोल्ने। यदि मैले प्राइभेट कलेज खोल्ने हो भने मैले त्रिभुवन विश्वविद्यालय राजीनामा दिनुपर्छ। के गर्न सक्छ राष्ट्रले? त्यो अध्ययन गरेको छ। सबै पार्टीको हेर्नुहोस्, अहिले यहाँ सबै पार्टीको चाहिँ कलेजहरू चाहिँ कुनै पनि पार्टीको चाहिँ सबै नेताहरूको चाहिँ ब्ल्याकलाई व्हाइट मनी गर्ने कलेजहरू खोज्नुहोस् तपाईँहरू, त्यसले ट्याक्स दिनु पर्दैन। चार ठाउँमा पढाउनु त्यसले ट्याक्स दिनु पर्दैन। यो कसले गर्ने? यो हामीले भन्ने। त्यस कारण यो कुराहरू यहाँले गाली नगरी यङ्गर जेनेरेसनलाई गर्नुहोस्। हिजो यस्तो गर्यो, म त के भन्छु भने हिजोलाई गाली नगर्नुहोस्, हिजोबाट सिकेर आगामी दिन अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ सूचित गर्ने तपाईँको परिवार, छिमेकी, साथीलाई चाहिँ गर्नुहोस्। हामी धेरै गाली गर्यौँ, धेरै नेगेटिभ कुरा गऱ्यौँ, राजाले बिगार्यो, म राजा पक्ष होइन, अथवा चाहिँ राणाले बिगार्यो होइन, त्यतिको काम त अहिलेका मान्छेले पनि गरेको छैन। सिंहदरबार नबनाइदिएको भए अहिलेको जस्तो चाहिँ पार्टीले केन्द्रीय कार्यालय यो नेपालको चाहिँ राष्ट्रको चाहिँ अहिलेको चाहिँ सरकार कहाँ राख्थ्यो होला? हेर्नुहोस्, त्यो राजा पक्ष होइन म, तर हिस्ट्रीलाईबाट सिकेर आगामी दिनको लागि चाहिँ अब हाम्रो जेनेरेसनलाई चाहिँ मेरो बाउले मलाई बुढानीलकण्ठ स्कुलमा पढाइदिनु भने बाउलाई गाली गर्ने कि मैले अहिलेको अवस्थालाई हेरेर कसरी मेरो छोराछोरीलाई राम्रो बनाउने भनेर चाहिँ मैले चाहिँ आफ्नो संस्कार र सोचलाई परिवर्तन गर्ने। Thank you भनेर मेरो प्यारेन्ट्सलाई भन्नु पऱ्यो नि, होइन? त्यस कारण म आराम यहाँहरूलाई के भन्छु भने त्यस कारणले चाहिँ राष्ट्र नबन्नुमा चाहिँ एउटा सही व्यक्ति सही ठाउँमा नपुर्याउनुमा हाम्रो पनि दायित्व छ हरेक नागरिक। दोस्रो चाहिँ हाम्रो भएको प्राकृतिक स्रोत र साधनलाई हामीले परिचालन गर्न सकेनौँ। अब धानै रोप्नुपर्छ भन्ने छैन, एभोकाडो रोपेर पनि त मान्छेले जीवनलाई चाहिँ सहज गर्दो रहेछ, तपाईँको चाहिँ किवी रोपे पनि त सहज गर्दो रहेछ, इस्कुस रोपे पनि त सहज गर्छ भनेदेखि त्यो अहिलेको नयाँ सिस्टममा चाहिँ हामीलाई धान त पर्यो। मलाई त खेत बाँझो रह्यो भनेर मात्रै त्यसमा अर्को के लगाउने भनेर हामीले किन सिकाउन सकेनौँ? नेपालको पूर्वी तराई जिल्ला, पूर्वी पहाडी जिल्लाबाट जाने हाम्रो चाहिँ इस्कुस र तपाईँको त्यहाँ भएको रायोको साग र बन्दालाई मात्रै इन्डियामा हामीले सप्लाई गर्न सक्यौँ भने हाम्रो देश चाहिँ के हुन्छ त? हाम्रो समृद्धि बन्छ। तर त्यो हामीले गर्न सकेनौँ, किनभने अब दोष लाउँदा मैले अब यहाँ एउटा छ किसानले गरेको जस्तो उद्यमी अहिले भाइले ल्याउनु भने कस्तो राम्रो, उद्यमी गर्ने मान्छेलाई प्रोत्साहन छैन। त्यस कारणले हाम्रो शिक्षा हिजो हामीले कस्तो दियौँ त, तिमी पढ जागिर खाऊ। अब अहिले चाहिँ अलिकति हामीले सोच के छ नि, उद्यमशीलता भनेर पढाइमा तिमी जागिर खोज्ने होइन है। हामीले यङ्गर जेनेरेसनलाई तिमीले पढेर चाहिँ अरूलाई पनि काम क्रिएट गर्न, काम चाहिँ उत्पादन गर्न सक्ने, काम सिर्जना गर्ने छौ है बाबु भनेर हामीले बल्ल अहिले चाहिँ यो नेपालको एजुकेसनमा अलिकति सोच्न थाल्यो। नत्र भने हामीले पढ्दाखेरि, हामीले पढाउँदा के गरियो त गल्ती हो नि, तिमी पढ जागिर खाऊ, अर्काको मात्रै गर, आफूलाई मात्रै सोच भन्यो, अरूलाई सोच्ने भन्ने चाहिँ इन्दिरा गान्धीले यो चाहिँ 1974तिर चाहिँ इन्टरप्रेनरसिप दिएर इन्डियनहरू संसारको जहाँ गए पनि के छ, इन्टरप्रेनरसिप गर्ने, आफ्नै खुट्टामा उभिने, काम कसरी सिर्जना गर्ने भन्ने कुरा चाहिँ सशक्त रूपमा ल्याउनु भयो। अब हामी अझै पनि के भइरहेछ भने पढ्ने भनेको घोक्ने, किताब पढ्ने, अर्काको जागिरमुखी र हाम्रो स्रोत र साधनलाई कसरी परिचालन गर्ने भन्ने कुरोमा चाहिँ हाम्रो शिक्षा नीतिमा भएको अब एउटा चाहिँ त्रुटि र हामी जस्ता शिष्यले पनि के भनेदेखि त्यो एउटा चाहिँ संस्थामा पढेर आयो भने त्योभन्दा पनि जागिरमुखी तिमी अर्का काम गर्न जाने भने त्यस कारणले यसलाई अलिकति चाहिँ सुरुवात भएको छ अहिले नेपालको यसमा। अब यसलाई चाहिँ हाई स्कुलदेखि नै हामीले परिमार्जन गर्नुपर्छ। र प्राकृतिक स्रोत र साधनको चाहिँ मैले भने हाम्रो ट्रेकिङ हेर्नुहोस् न, हाम्रो नीति कति त्रुटिपूर्ण छ। यहाँले सुन्नुभयो यसपालि अन्नपूर्ण ट्रेक, म हरेक वर्ष पहाड घुम्न मन पराउँछु, त्यहाँ चाहिँ हामीले सडक सँगसँगै लगिदियौँ क्या। त्यो ट्रेललाई पनि सडक नबनाउने भनेको होइन, जहाँ हाम्रो दुर्गम क्षेत्रमा पुर्याउनु पर्छ, तर हाम्रो प्राकृतिक स्रोत सम्पदामा जुन टुरिज्म आउँछ नि त्यसलाई हामीले संरक्षण गर्दै यसका अरू विकल्पहरू हामीले दिन सकेनौँ।
होइन, जस्तो चाहिँ तपाईँ जानुहोस् अन्नपूर्ण ट्रेलमा, यो सगरमाथाको ट्रेलमा हेऱ्यो भने सँगसँगै सडक लगाइदिएको छ। त्यसलाई चाहिँ 4 किलोमिटर, 6 किलोमिटर, 10 किलोमिटर टाढे त्यो हाम्रो संरक्षण, तर हामीलाई चाहिँ अथाह धन चाहिँ हाम्रो टुरिज्म आउँथ्यो। हेर्नुहोस्, त्यो कुरालाई हामीले कता कता बिगार्दै गएका छौँ। त्यस कारणले म लामो समय भन्न चाहन्न, दुईवटा कुरा। म एउटा विद्यार्थी, यो शिक्षाको विद्यार्थी भएको नाते के भन्छु भनेदेखि, एउटा त हाम्रो जनशक्ति सही ठाउँमा पुर्याउनलाई चाहिँ हामीले नीतिगत रूपमा नै परिवार, मैले मेरो बाबु तिमी यहाँ भविष्य तिमी गर भनेर मैले परिवारदेखि सिकाउनु पर्यो। त्यसपछि समाज र राष्ट्रको पोलिसीमा त्यो रिफ्लेक्सन हुनु पर्यो। तिमी यहाँ काम गर्छौ भने तिमीलाई अपर्च्युनिटी छ होइन। विदेश जानलाई चाहिँ हामीले परिवारदेखि पुस गरेका छौँ नि, त्यसलाई हामीले चाहिँ नेतालाई दोष दिएर हुँदैन। म व्यक्तिदेखि नै अलिकति भावना, बाबु यहीँ सम्भावना छ नि त, म बाँचेँ तिमी किन बाँच्न सक्दैनौ भन्ने कुरो होइन। यहाँ चोर छन्, डाका छन्, यी केही हुँदैन, तिमी जाऊ जाऊ भनेर जुन हामीले गरेका छौँ, त्यो परिवार पनि दोषी छ, त्यसको प्यारेन्ट्स पनि दोषी छ, समाज पनि छ र राष्ट्र पनि छ। त्यस कारण यसलाई अलिकति हामीले सोचौँ, यो मेसेज चाहिँ यहाँले पुर्याइदिनुहोस्। दोस्रो, यो अहिलेको जुन राजनीतिकलाई चाहिँ हामी जो ठुल्ठुला भाषण चाहिँ गर्ने, त्यही कोदो रोप्ने अनि धान आशा गर्ने सर म्याडमहरू, त्यही पार्टीलाई भोट हाल्ने, त्यही नेतालाई भोट हाल्ने, अनि चाहिँ भएन भनेर अनि रुने हामी। हाम्रो दायित्व खै त? विकल्पमा दिनुहोस् परिवारलाई। अहिलेको यङ्गर जेनेरेसन जुन सोचेको छ त्यसलाई हामीले चाहिँ सहयोग गरौँ। म कुनै पार्टी व्यक्तिको नाम लिन्न, तर विकल्प चाहिँ चाहिएको छ। त्यो भनेको त्यो भित्रको राम्रोलाई खोजौँ भन्छु। अर्को चाहिँ प्राकृतिक स्रोत र साधनलाई प्रचुर मात्रामा प्रयोग भएको हाम्रो मुलुक, त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भने हामी नीति निर्माणदेखि स्थानीय, म त भन्छु हाम्रो स्थानीय पालिकाहरूलाई यसमा हामीले मजबुत बनाउन सक्यौँ भने हाम्रो चाहिँ खोला नाला वन जङ्गल त्यहाँ उत्पादनको लागि चाहिँ यो केन्द्रीय सरकारले गर्दैन, त्यो गरिमा स्थानीय सरकार नै हो। स्थानीय सरकारमा चाहिँ सही मान्छेहरूलाई चाहिँ हामीले नेतृत्व गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ असल ह्युमन रिसोर्सहरू दियौँ, मानव शक्ति दियौँ भने मेरो यो देश चाहिँ मलाई लाग्छ 10 वर्षमा टप त होइन। हेर्नुहोस्, यो नेपालीहरू चाहिँ मेरो विचारमा 10 वर्षमा नेपालले चाहिँ काँचुली फेर्छ। 10 वर्ष धेरै चाहिँदैन। हामीसँग भएको प्रचुर सम्भावना र हामीसँग भएको इमान्दारिता, हाम्रो भएको यो जुन हाम्रो नागरिकहरू भएको सिम्पलनेस, संसारमा यस्तो को छ? हामी जस्तो फाल्तु कुरा सुन्न भने तपाईँहरू हेर्नुहोस् त, हामी यो देशै यस्तो, हामी भेरी सिम्पल छौँ। त्यस कारण म त के भन्छु, 10 वर्षमा धेरै चाहिँदैन, 10 वर्षमा भयो भने यो देशले चाहिँ, यो देशको मान्छे लाइन लाएर बाहिर पनि जाँदैन र यहाँ चाहिँ प्रचुर सम्भावना देख्छु। त्यस कारणले चाहिँ यहाँहरूले मेरो जुन केही समय चाहिँ सुनिदिनु त्यसलाई धैर्यता। म के भन्छु भने हाम्रो विचारमा चेन्ज गरेर हामीले असल मान्छे छानौँ र असल कोदो रोप्ने अनि धान फलेन भनेर जुन गीत गाउँछौँ, भविष्यको पिँढीप्रति हामी धेरै दोषी छौँ। जसरी म एउटा प्राध्यापक भएर किर्तिपुर नपढाइकन म चाहिँ गल्लीमा गएर चाहिँ +2 पढाउँछु, किर्तिपुरको तलब खाएर म प्राध्यापक डिन बन्छु, त्यो म दोषी होइन। म वीरेश्वरको चाहिँ डाइरेक्टर हुन्छु, नर्सिङ खोल्छु, म दोषी होइन। अनि चाहिँ म चाहिँ ठेकदार हुन्छु, म मन्त्री भएर चाहिँ ठेकदारको लागि चाहिँ मैले चाहिँ नियम बनाउँछु, म दोषी होइन। म सहकारी बस्छु, म सहकारी मन्त्री भएर चाहिँ त्यो अपलजगरलाई चाहिँ नीति नबनाउँछु, म दोषी होइन। यी कुराहरूमा चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्छ र मेरो भनाइमा केही तलमाथि भयो भने माफ गर्नुहोला। म कसैलाई चार्ज गर्दिनँ। यङ्गर जेनेरेसनलाई, यहाँहरूको छोराछोरीहरूलाई चाहिँ कसरी अगाडि जाने, नेगेटिभ कुरा नसिकाउनुहोस्, गाली गर्ने कुरा नसिकाउनुहोस्।
आज म देख्छु मेरो राष्ट्र मेरो सामनेमा छ। यो राष्ट्र मैले त 7 सालमा सानो थिएँ, 36 सालमा सडकमा उत्रेँ, 46 सालमा जेल परेँ, समातिएँ, 59 पछि त कति पुग्यो कति पुग्यो, तर अहिले हामी जहाँको त्यहीँ छौँ। किन त त्यो रोगलाई त कसैले पनि निको त पार्न सकेन। मुलुक झन्झन झन्झन रोगी, क्रोनिक रोग भइसक्यो। अब त त्यो क्रोनिक रोग सिरियस भइकन क्रिटिकल अवस्थामा पुगेको छ। राष्ट्र आज कम्प्लिट क्रिटिकल अवस्थामा छ। फेल स्टेटतिर जाने पुरा बाटोमा हामी लागेका छौँ। जसले जे सुके भने तापनि, मन्त्रीले जे भने पनि, प्रधानमन्त्रीले जे भने पनि हामी नेपालीहरू भर्चुअली डुबिसकेका छौँ। किन त? वाइ? यो रोग के हो? यहाँ धेरै कुरा उठ्यो, भ्रष्टाचार भनियो, सरकार चलाउने नीति भनियो, पोलिटिकल पार्टीहरू सबै त भनियो, तर रोग एक्ज्याक्टली हामी डाक्टरमा के हुन्छ, एउटै रोग हुन्छ त्यहाँ, त्यो रोगलाई पहिचान नगरुन्जेलसम्म चाहिँ नि औषधि गर्नै सकिँदैन। अब आज ज्वरो लिएर आएको मान्छे छ, सानो ग्ल्यान्ड छ कतै, अब त्यो टिबी पनि हुनसक्छ, टाइफोइड पनि हुनसक्छ, एड्स पनि हुनसक्छ, एनिथिङ।
त्यो डायग्नोसिस नगरौँ, टाइफोइडको मान्छेलाई मलेरियाको औषधि काम लाग्दैन, मलेरिया भएको औषधि मान्छेलाई चाहिँ मैले एड्सको औषधिहरू काम लाग्दैन। So the most important diagnosis गरौँ के हो, 7 सालदेखि अहिलेसम्म हाम्रो के रोग हो जसले हामीलाई उठ्नै दिएन, हामी मरणान्त अवस्थामा पुगेका छौँ। र मैले हेर्दाखेरि त्यो मेन बेसिक रोग भनेको भ्रष्टाचार नै हो। अब नेक्स्ट क्वेसन आउँछ, त्यो भ्रष्टाचार, त्यो एड्स, त्यो कोरोना कहाँबाट आयो, किन आयो, किन त्यो फस्टाइरहेको छ? यो चाहिँ नि कुनै पनि राजनीतिक दलले, कुनै पनि राजनीतिज्ञले यसको चाहिँ नि कसैले पनि विचार गरेनन्। सबैजना ओ लोकतन्त्र, गणतन्त्र, नेपालको स्वतन्त्रता कुरा त गरेका छन्, बट why are we यो सिचुएसनमा हामी किन छौँ भन्दाखेरि यो यति गम्भीर इस्यु छ कि तपाईँ आज म सोचेको छु कि तपाईँहरूले मैले भनेको कुरा बाहिर फैलाउनुहुन्छ, मिडियाले पनि जान्छ भन्ने आशा मैले गरेको छु। यसलाई प्लिज सिरियसली लिइदिनुहोस् न। मैले देखेको भ्रष्टाचार is the main. अब त्यो भ्रष्टाचार किन मौलाएको त, केले गरेर त्यो भ्रष्टाचारले मलजल गरिरहेको छ? र मैले हेर्दाखेरि हामीले जुन सिस्टम अपनायौँ 7 सालमा, कम्प्लिटली गलत सिस्टम हामीले अपनायौँ, त्यही सिस्टमले आज हामीलाई यो अवस्था पुर्याएको छ। नेतागणलाई भन्यो भनेदेखि ओ यो सिस्टम, यो व्यवस्था फ्याँक्न खोज्नेहरू सबैजना अपराधी हुन्, देशद्रोही भन्छन्। यो बुझ्दैनन् कि व्यवस्था फ्याँक्नु र लोकतन्त्र फ्याँक्नुमा आकाश जमिनको फरक छ। लोकतन्त्र हामीलाई चाहेको छ, तर लोकतन्त्रभित्र जुन सिस्टम हामीले अपनायौँ 7 सालमा, त्यसले आज हामीलाई यो गराएको छ। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामीलाई सुहाउँदै सुहाएन, यसैको कारण हो आज यो भएको छ। किनभने यो सिस्टममा के भइदियो, सानो पकेटबाट घुस खुवाएर, बुथ क्याप्चर गरेर, गुन्डागर्दी गरेर, पैसा खर्चेर छट्ट चुनिएर आउँछन्, पार्लियामेन्टमा पस्छन् र ती बदमास डाकाहरू जो आउँछन् त्यही पैसा, देशी विदेशी पैसा चलखेल गरेर त्यहाँ मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, बनेर भनेदेखि प्रधानमन्त्री खुट्टा झार्छन्। सधैँ अस्थिरता, सधैँ अस्थिरता। अनिखेरि इलेक्सन भयो, मन्त्री हुन पायो, पैसा कमाउनु पर्यो नेक्स्ट इलेक्सनको लागि। यो हो हाम्रो मूल जरा भनेको यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हाम्रो, यसले हाम्रो डेमोक्रेसीलाई खतरामा पारेको छ। किनभने सिस्टम राम्रो हो त सिस्टम दोहोऱ्याउने ती व्यक्तिहरू जसले ल्याए ती व्यक्ति मरेर गए। त्यो त्यागी तपस्वीहरू जो थिए, जो भारतको सङ्ग्राममा उनीहरूले साथ दिए र त्यो भारतको सङ्ग्रामबाट नेपालमा उनीहरूले लडेर चाहिँ त्यो ल्याए, त्यही सोच, त्यो इन्डियाको त्यो सङ्ग्रामको विशुद्ध व्यक्तिहरूको सोच लिएर यहाँ आएर के गरे, त्यो इन्डियाको सिस्टम ख्वात्तै यहाँ ल्याइदिए। यो त्यसमा बुझेन कि there is another system, अर्को सिस्टम पनि हुन्छ यहाँ। नेपाललाई त्यो सुहाएको थिएन कम्प्लिटली। हामी यहाँ we were uneducated, यस्तो विकटको भूमि थियो, त्यो हामीले सुहाएको थिएन। अनफर्चुनेटली त्यो नेताहरूले त्यो सोचेर ल्याए। उनीहरू बिल्कुलै त्यागी हुन्, तपस्वी हुन्, धेरै आदरणीय व्यक्ति हुन्, तर म भन्छु सिस्टम उनले जो ल्याए कम्प्लिटली गलत ल्याइदिए। आज 7 सालदेखि आजसम्म why are we in यही सिचुएसनमा किन हामी आज यहाँ बसेर फलानले नोबेल प्राइज पायो, फलानले चाहिँ यो पायो भने किन भनिरहेका छैनौँ नेपालमा? आज हाम्रो प्लेन संसारभरि गएको छ, we are number 1, हाम्रो एयरपोर्ट नम्बर 1 सिङ्गापुर बनाएको गएर, हाम्रो एयरलाइन्स नम्बर 1 किन भन्न सकेका छैनौँ? हाम्रो यति चाहिँ हाम्रो निर्यात गर्छौँ, यतिवटा कल कारखाना छ, किन भन्न सकेका? किन हामी यही कुरामा, किन हामी यो अवस्थामा किन हामी बोलिरहेका छौँ? अब हेर्नुहोस्, सिस्टम टोटली तपाईँहरू प्लिज राम्रोसँग बुझ्नुहोस्, यो नेताहरूले गर्नेवाला छैनन्। यही नालीमा, यही दलदलमा फसेर फस्टाइरहेका छन्। यो बाहेक यिनले अरू कोही देख्दा पनि देख्दैन, गर्न चाहँदा पनि चाहँदैन। र मेरो भनाइ अब यो सिस्टम फ्याँकेर लोकतन्त्र बचाउने हो भने फ्याँकौँ र let us go to कार्यकारीतिर जाउँ। भयो भने के हुन्छ भनेदेखि आज के भएको छ, एक्जाम्पल दियो, रवि लामिछाने भनौँ, तर सुरेन्द्र केसी भनौँ, हामी अनुराधा कोइराला भनौँ, हामी चाहिँ नि भनौँ एनी सन्दीप रुइत भनौँ, जो चाहिँ नि देखिया छ, काम गर्न क्षमता देखाएका छन्, यस्ता व्यक्तिहरू यहाँ छन्। एक्जाम्पल दिएँ मैले, धेरै छन् यस्ता।
उनी आज यहाँ यस्तो कार्यकारी ठाउँ पुग्यो भने त उनले काम त गर्न सक्छन् नि, स्वच्छ छन्। त तिनीहरू आज यो सिस्टममा बिलाएका छन्। त्यो 400को हुलमा आज रवि लामिछानेको 21वटा सिट छ, के गर्न सक्छ? खालि उसले बोल्न मात्र सक्छ, तर उसको कार्यान्वयन के पनि हुँदैन। आज लिङ्गदेनको पार्टीले 1बाट 15 पुर्याएको छ, भेरी गुड। उसको फिलोसफी म नमानु, तर 15बाट के गर्न सकेको छ त? बाहिर खालि बोल्न, तर कसले उसलाई त्यही पुराना पार्टीहरू जो यही दलदलमा फसेर पैसा कमाएका छन्, भ्रष्टाचार मौलाउन यिनीहरूले दिएका छन्, तिनले सबै चाहिँ उनले राज्य गरिरहेका छन्, यिनको त बिलायो नि। तर अब त्यही ठाउँमा एउटा व्यक्ति, असल व्यक्ति, यङ व्यक्ति, दाग नलागेका व्यक्ति, क्षमता देखाएको व्यक्ति, जस्ट एकै पछाडिमा पारस खड्का भनौँ, क्रिकेटर कहाँबाट कहाँ पुऱ्यायो छन् नि। माने हामी कुनै पनि क्षेत्रमा कुरा गर्न सक्छौँ भनेदेखि त्यस्तो एउटा कुनै प्रोफेसर होला कि लयर होला कि टिचर होला कि एनीबडीले चाहिँ ठाउँ पायो भनेदेखि, स्पेस पायो भने त्यसले हामीलाई कहाँ पुर्याउन सक्छ? किनभने देशव्यापी चुनिन्छ, सबैले उसलाई एक्सेप्ट गर्छन्। मधेसी, पहाडी, बाहुन, छेत्री, नेवार, तामाङ, गुरुङ सबै धर्मले उसलाई मान्छन् र उसको काम हुन्छ त्यो सानो पकेटलाई बजेट पठाउने। आज के भएको छ? बजेट चाहिँ नि सबै तिनवटा नेताको उसमा गएको कि होइन म्याक्सिमम बजेट। सब उसले त देशव्यापी हेर्नु पर्यो, परराष्ट्र नीति देशव्यापी हेर्छ उसले, आर्थिक इक्विटी उसले देशव्यापी हेर्छ, सबै जात जाति उसले हेर्छ। भने हामी त्यो सिस्टम हामी किन नअपनाउने? अब बेला आयो, यही पार्लियामेन्टबाट गर्न सकिन्छ, तर नगर्ने हो भनेदेखि यही सिस्टम अब के सबैजना भन्छ 84को मिसन, आखिर जित्ने, आखिर इलेक्सन त्यही हो, व्यक्ति त्यही हुन्, आउँछन् असल व्यक्ति आउँछन् बिलाउँछन्, फटा व्यक्ति आउँछन् मौलाउँछन्, सिस्टम त्यही भइसक्यो। असल व्यक्ति आउँछ बिल्कुलै बिलाएर जान्छ, केही गर्न सक्दैन, देखिसक्यो। प्रेम सुवाल सधैँ बोल्न भएको छ, खै त के असर पर्छ त? पर्दैन नि। त्यसैले म भन्छु हाम्रो यो system number 1 is the root cause हाम्रो आजको स्थिति। यसलाई तपाईँ बुद्धिजीवी वर्गहरू आज यहाँ तपाईँहरू चाहिँ नि तपाईँहरूले क्याम्पेन गरिदिन पर्यो, दलहरूले गर्दैनन्। कसैलाई पनि दलका नेताहरूलाई आज हिम्मत छैन कि देशव्यापी चुनिने। आज प्रचण्डले गयो देशव्यापी चुनिने र बालन शाह गयो भने बालन शाहले जित्छ, म तपाईँलाई बताइदिन्छु। आज तपाईँको देउवा अगाडि बढ्यो, यता रवि लामिछाने, रवि लामिछाने जित्छ, आज बताउँछु र साँच्ची बताउँछु तपाईँलाई। आज म त्यसै भने होइन, आज राजा नागरिक हो, राजा उत्रेर उड्यो भने उसले पनि जित्न सक्छ, त्यो बताइदिन्छु म तपाईँलाई। त्यो अवस्था छ, किनभने नेताहरू यति घृणित भइसक्यो सिस्टममा, यति भ्रष्टाचार मौला। एनसेल हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो। एक जमाना थियो धमिजा काण्ड, जहाँ मैले गिरिजा बाबुसँग मैले झगडै परेको थियो, त्यो भएदेखि यो अहिलेको हेरेको त आकाश जमिनको चाहिँ फरक छ भने कहाँ भ्रष्टाचार कसरी मौलायो। 46 सालको गिरिजाबाबुको धमिजा, आज चाहिँ नि प्रचण्डको चाहिँ नि त्रिया, हाम्रो यो 80 सालको चाहिँ नि एनसेल काण्ड। मलाई भन्नुहोस् त, यही हो नेपालले खोजेको, यही हो भ्रष्टाचार यसरी मौलाउनु दिने हो त हामीले? कारण के त? त्यसैले अब हेर्न एज अ डक्टर, म पेसेन्टको मान्छेको डाक्टर हुँ, तर यी पोलिटिसियन भनेको देशका डाक्टर हुन्। यिनले त रोग पहिचान गर्नु पर्यो, इलाज गर्नु पर्यो, र त्यो गर्ने हिम्मत कसैलाई छैन, नेताहरू गर्दैन। यसैमा फस्टाए, यसमै रमाएका छन्। जो चाहिँ नि अब हामी भन्छौँ सही व्यक्ति सही ठाउँमा मात्रै पुऱ्याइदियो नेपाल बन्छ। अघि यहाँ धेरै कुरा आयो, इक्विटी चाहियो, सब पहिचान हुनु पर्यो, I agree, त्यो सबै चाहिन्छ। त त्यसको लागि त यो सिस्टमबाट हुनेवाला छैन। देख्नुभयो, त्यत्रो हामीले चाहिँ नि प्रदेशको लागि कति लड्यौँ, कति लड्यौँ प्रदेशको लागि, आज प्रदेश कहाँ पुग्यो भन्नुहोस् त। हामीले त्यही पहिचान सम्मान र उत्थान त मेरो नारै थियो, मेरो पहिचान सम्मान र उत्थान गरौँ, खै त केही भयो त? अहिले त्यही चलखेल मात्रै हो भनेदेखि यो सिस्टम भएन। त्यसैले तपाईँहरूले प्लिज विचार गरिदिनुहोस्, यो लै लैमा नलाग्नुहोस्। ओ व्यवस्था फ्याँक्यो भने सबै थोक गयो, होइन, लोकतन्त्रभित्र व्यवस्था फ्याँक्ने हो, चेन्ज गरौँ, यो हुँदैन अब, यो we cannot tolerate this. सही व्यक्तिले कामै गर्न पाएनन्, असल व्यक्तिले मुलुकमा हाँक्नै पाएनन्, फटा लुच्चाहरूले चाहिँ नि यो सिस्टममा बसेर गरिराखेका छन्। त्यसैले अब यो आजको यो विद्वत वर्ग छ यहाँ, यो इन्फ्लुएन्सियल वर्ग छ यहाँ, मिडिया पनि छ यहाँ, यो एक प्रकारले क्याम्पेनै चलाउनु पर्यो। अब हिम्मत साथ अगाडि बढ्नु पर्यो। दलहरूले गर्दैनन्, हामी जनताले अब आवाज उठाउनु पर्यो, नत्र भने 1.5 वर्षभित्रमा यति ठुलो आँधी बिहारी यहाँ आउँछ, यसले सबै समाप्त पार्छ। मलाई बताइन्छु, मैले 36 सालदेखि म आन्दोलनमा बसेको मान्छे हुँ। I am telling you, 62 63को सालको त केही पनि हुने, त्यसको अगाडि त जे आउँदैछ त्यो त मामुली हुनेवाला छ। याद गर्नु, हरेक चाहिँ नि हाम्रो आन्दोलन, हाम्रो युद्ध, जनयुद्ध कम्प्रोमाइजमा टुङ्ग्यो, कहिले पनि पोइन्टमा पुगेर टुङ्गिएन, सबै कम्प्रोमाइज। 7 साल कम्प्रोमाइज, 36 साल कम्प्रोमाइज, 46 साल कम्प्रोमाइज, 59 62 कम्प्लिट कम्प्रोमाइजमा कहिले पनि हामीले फ्याँकेनौँ, रोटनलाई फ्याँकेनौँ, सहीलाई लिएनौँ, सबै मिलाइदियौँ। अब जुन आउँदैछ बताइन्छु, जुन आउँदैछ यो सिस्टम फ्याँक्नु भएन भनेदेखि जे आउँदैछ तपाईँ हामी सबैलाई असर गर्नेवाला छ। र यसपालिको त्यो अब चाहिँ टुङ्गोमा पुगेर मात्रै त्यो टुङ्गिन्छ, 1.5 वर्ष मात्रै लाग्छ। अगर अहिले बुद्धि पुऱ्याएन भनेदेखि तपाईँ हामीले बुद्धि पुऱ्याएनौँ, हामीले के इन्फ्लुएन्स गर्न सकेनौँ, दलका नेताहरूले कुहिएकाहरूलाई हटाउन सकिएन र यो नयाँ सोच जान सकेन भनेदेखि हामी तपाईँ यो मुलुक नै रहन्छ कि रहँदैन 1.5 वर्षमा, त्यहाँ त्यो ठाउँमा हामी पुग्छौँ। होस गर्नुहोस्, अब चाहिँ बेला आयो, सोच्ने बेला आयो।